दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। उपस्थित छु म हरि पौडेल। दर्शकवृन्द, आजको भिडियोमा हामीले भुन्टी सिरियल गएको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टी र भूपेन्द्रको बीचमा चर्काचर्की चलिरहेको छ। भूपेन्द्रले अर्की केटी डुलाउँदै हिँडिरहेको अवस्था छ भने उता टोकले र भुन्टीमाथि लगाएको आरोपहरू अब के गर्लान् त, त्यो आरोप पुष्टि हुन सकेन। टोकले र भुन्टीको बीचमा औँला ठडाएका भूपेन्द्र र उनको ती महिलाले भने अब कस्तो कदम चाल्लान् त। उता भूपेन्द्रले भने बिहे गर्छु तिमीलाई भनेर वचन दिइसकेका छन्। अब भुन्टीको के होला त दर्शकवृन्द? जब घरमा सम्झाउँदा पनि नसम्झिएका भूपेन्द्र भने घरमा लोकेसन समेत नबताएर उनका दाजुहरूलाई उनी भने होटल होटलमा गएर ती महिलासँग बसिरहेको अवस्था हामीले देखेका छौँ। उता दर्शकवृन्द भुन्टी भने म अब बाँच्ने आधार नै छैन, म कसका लागि बाँच्नु, मैले आमा बुवालाई पनि कहिले पनि सुखी राख्न सकिनँ, खुसी राख्न सकिनँ, म बाँच्न चाहँदैन, अब म मर्नुपर्छ भनेर त्यहाँ फँगाल्दै थिइन् भिरबाट। त्यहाँ टोकलेले बचाएर लिएका थिए। त्यो खोज्दै खोज्दै पुगेका उनका परिवार, आमा, दिदी तथा उनकी बुवा पनि त्यहाँ पुगेका थिए। उनलाई सम्झाउँछन्, उनलाई पिट्छन्, गाली गर्छन्, माया साटासाट गर्छन्। त्यसपछि जब घर फर्किँदै थिए र घर फर्किसकेपछि भुन्टीले भन्दै थिइन्, म अब त्यो घरमा कुनै पनि हालतमा जान्न, मैले त्यहाँ गएर के गर्नु, त्यो मान्छेले सम्झिँदैन, केही समय माया गरे जस्तो गर्छ, त्यसपछि फेरि उही व्यवहार गर्छ भन्दै भुन्टीले भन्दै गर्दाखेरि त्यहाँ टोकलेले भन्दै थिए कि हामीमाथि यति ठुलो आरोप लागेको छ बहिनीहरू, अब जानुपर्छ, हामीले गएर त्यो पापीलाई कारवाही गर्नुपर्छ भन्दै ती टोकलेले भुन्टीलाई भनिरहेका थिए। भुन्टी भने के गर्नु र दाई, कसरी गर्नु, अब त्यो मान्छेले बुझ्दै बुझ्दैन भन्दै गर्दा आमा तथा बुवाहरूले पनि त्यहाँबाट उनीहरूले जाम भनेर उनलाई त्यहाँबाट हिँडालेका थिए। जब भुन्टीको घरमा आइपुग्दा त्यहाँ भूपेन्द्र त थिएनन्, त्यहाँ भुवन तथा भीमहरू बसेका थिए। भुवन र भीमहरूलाई त्यहाँ कुरा गर्दै गर्दाखेरि भुवनले भन्दै थिए, तिमी राम्री छौ, असल छौ, तिमीले कुरा बुझ्छौ, अब तिमी एक हुनुपर्छ, म भाइलाई सम्झाउँछु भन्दै गर्दाखेरि त्यहाँ ती भुन्टीहरूले भने अब म कुनै पनि हालतमा बस्न सक्दैन, मैले वारपार गरेरै छाड्ने हो भन्दै उनका जेठाजुसँग भनिरहेकी थिइन्। दर्शकवृन्द, यति हुँदै गर्दाखेरि त्यहाँ ती भुवनले भन्दै थिए, होइन यसो गर्ने होइन भन्दै गर्दा फेरि त्यहाँ आमाहरूले पनि थपेका थिए, पहिला पनि यस्तै गरे, अब हामी यहाँ राख्न सक्दैनौँ भनेका थिए। र उनले फोन गर्दै थिए भूपेन्द्रलाई र भूपेन्द्रले फोन उठाइरहेका थिएनन् र त्यहाँ टोकलेले भन्दै थिए दर्शकवृन्द, ती भूपेन्द्र भागे होला, नलाउनु आरोप लगाइहाले, अब कसरी मुख देखाउने भन्दै भाग्यो होला भन्दा त्यहाँ टुप्लुक आइपुग्छन् भूपेन्द्र र भन्दै थिए, म भाग्ने मान्छे होइन भूपेन्द्र भन्दै थर्काइरहेका थिए दर्शकवृन्द। त्यतिकै क्रममा जब त्यहाँ कुराकानी हुन्छ र भूपेन्द्रले अब जाउँ डिएनए चेक गरौँ सबै ठिक हुन्छ भन्दै हस्पिटलतिर लागेका थिए भने दर्शकवृन्द, उता ती पूर्णिमालाई भने घरबाट निकालिएको छ। घरबाट ती टुकलेकै श्रीमती पूर्णिमालाई उनका बुवाले पनि निकालेका छन् र उता सौगातले पनि म तिमीसँग बिहे गर्न सक्दैन, तिमी जस्तो केटीसँग भनेर भनिराख्दाखेरि उनकी आमाले पनि तिमी जस्तो नालायक घर गरेर खान नसक्ने केटीलाई हामीले कुनै पनि हालतमा साथ दिन सक्दैनौँ, तिमी धेरै खराब मान्छे रहेछौ भन्दै त्यहाँ उनले घरबाट निकालेका छन् र उताबाट उनका बुवाले पनि घरबाट निकालेका छन्। उनका बुवाले पनि जब उनकी आमालाई त्यहाँ गएर हातपात गर्दै थिइन्, त यहाँबाट घरबाट निस्के भन्दै गर्दाखेरि त्यहाँ ती उनका बुवाले तँ जस्तो पापीलाई हामीले यहाँ राख्न सक्दैनौँ, तँ यहाँबाट निस्केर गइहाल, तैँले के तेरो आमा खेलौना हो र तैँले चाहेको बेला घरमा राख्ने, चाहेको बेला बाहिर पठाउने भन्दै घर निक्लिन आग्रह गर्दै गर्दा ती पूर्णिमा भने रोएकी थिइन्। तपाईँ किन यति निष्ठुरी हुनुभयो बुवा भन्दै गर्दाखेरि म निष्ठुरी भएको होइन, तँ जस्तोलाई मैले यहाँ राख्न सक्दैन, मैले कुरा बुझेनछु भन्दै त्यहाँबाट उनले निकालेका छन् दर्शकवृन्द। उनी निस्कँदै गर्दा रुँदै रुँदै हिँडेकी थिइन् भने उता टोकलेहरू भने हस्पिटल पुगेका छन्, किनकि त्यहाँ डिएनए चेक गर्ने भन्दै लगेका थिए। तर त्यहाँ चेक गर्दै गर्दाखेरि दर्शकवृन्द भुन्टीको पेटमा बच्चा नै नभएको भनेर डाक्टरले भन्दा उनीहरू बिउजिएका छन्, झस्किएका छन् दर्शकवृन्द, किनभने त्यहाँ ती भुन्टीलाई लगिएको थियो र उता भूपेन्द्रले पनि नराम्रो आरोप लगाइरहेका थिए। अब उनीसँग बसेका ती भूपेन्द्र ती केटीलाई के गर्लान्? उता भुन्टीहरू पनि अब पेटमा बच्चा छैन भन्दै गर्दा कस्तो कदम चाल्लान् त दर्शकवृन्द? के भुन्टी र भूपेन्द्रसँगै बस्न सक्लान् त?
तपाईँहरूको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।